नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। आज हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से परिसूचक 7.72 अङ्कले घटेर 2060.55को बिन्दुमा झरेको छ भने बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्समा पनि आज हामीले गिरावट देख्न सकिन्छ। र कारोबार रकम हेर्ने हो भने 2 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ भने 218वटा कम्पनीहरूको मात्रै आज सेयर कारोबार भएको हो। हामीले यसलाई चाहिँ अहिले टेक्निकल्ली पनि हेर्नेछौँ र सबैभन्दा पहिला चाहिँ हामी नेप्सेको समरीतर्फ लागौँ। आज सुरुवाती केही समयमा राम्रै अङ्कको वृद्धि देखिए पनि त्यो वृद्धि अन्तिमसम्म टिकिरहन सकेन र नेप्सेमा चाहिँ करेक्सन देखिएको छ। र सब इन्डेक्स वाइज हामीले हेर्ने हो भने ब्याङ्किङ 0.8, सरी, 0.08 प्रतिशतले वृद्धि हुँदा ट्रेडिङ 1.93 प्रतिशतले घटेको छ। होटल एन्ड टुरिज्म 1.06 प्रतिशतले वृद्धि भएको छ भने development bank, hydro power, finance sub इन्डेक्समा आज हामीले गिरावट देख्न सकिन्छ। र त्यसै गरी non life insurance, manufacture and प्रोसेसिङमा केही सामान्य वृद्धि देख्न सकिन्छ भने अन्य सबै सब इन्डेक्समा आज हामीले गिरावट देख्न सकिन्छ। र टप गेनर्सको सूचीमा पहिलो नम्बरमा एमएचएल रहेको छ, दोस्रोमा अप्पर हेवाखोला रहेको छ भने तेस्रोमा एनएमबी 50 रहेको छ। त्यसै गरी एसजिएचसी, एसएचएल, एसएबिएसएल, बिपिसिएल, एनआइएल, एफएमडिबिएल, एसडब्लुएमएफ लगायतको आज सर्वाधिक मूल्य वृद्धि भएको छ भने सर्वाधिक मूल्य घट्ने कम्पनीहरूको सूचीमा पहिलो नम्बरमा आरएफपिएल रहेको छ, जसको 5.19 प्रतिशतले मूल्यमा गिरावट देखिएको छ। दोस्रोमा एचएचएल, त्यसै गरी सिओआरबिएल, एनआइसिएसएफ, बिएचएल, एसएमएफडिबी, पिएमएचपिएल, एनबिएफ2, रिदी, सरी, यो रिडी हाइड्रो पावर हो, आरआइडिआई र त्यसै गरी जिआइएमइएस1 लगायतको आज सर्वाधिक मूल्यमा गिरावट देखिएको छ भने कारोबार रकमको आधारमा रिडी हाइड्रो पावरको 12 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। दोस्रो नम्बरमा अपी, तेस्रोमा नेस्डो, एनटिसी, एचडिएल, राधी, शिवम सिमेन्ट, अप्पर तामाकोसी, एफएमडिबिएल, त्यसै गरी नबिल ब्याङ्क लगायतको आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। यो चाहिँ नेप्सेको डेली चार्ट हो र डेली चार्ट अनुसार हामीले हेर्ने हो भने आजको क्यान्डल चाहिँ नेगेटिभ देखिएको छ र अघिल्लो साताको अन्तिम कारोबार दिन मार्केट राम्रै अङ्कले वृद्धि भएको थियो र आज चाहिँ केही नेगेटिभ देखिएको छ। र आज मेरो अनुमान चाहिँ यो लेभललाई ब्रेकआउट गर्छ कि भन्ने रहेको थियो, तर फेरि पनि त्यही लेभलमा पुगेर चाहिँ फर्किएको छ। मार्केटले एउटा राम्रो सेटअप चाहिँ गराइरहेको छ र आगामी दिनमा बजार कस्तो रहन्छ, कस्तो अवस्थामा हामीले के गर्ने भन्नेतर्फ चाहिँ अब हामी अगाडि बढौँ। र सबैभन्दा पहिला हामी ट्रेन्ड लाइन अनुसार चाहिँ सपोर्ट र रेजिस्टेन्सलाई चाहिँ हेरौँ। ट्रेन्ड लाइन अनुसार चाहिँ बजारले यो सपोर्ट भत्काइसकेको छ, हैन। यो सपोर्ट भत्काए पनि हजुरहरूले पक्कै पनि सामाजिक सञ्जालहरूमा यो जुन एउटा ट्रेन्ड लाइन मैले कोरेको छु यसलाई चाहिँ देख्नुभएको छ होला। अब यसमा चाहिँ खास अर्थ के हुन्छ भने अब यो लेभललाई चाहिँ ब्रेकडाउन गरेर तलतिर आएको छ र कारोबार रकमका साथमा ब्रेकडाउन गरेको थियो। र अब यो ब्रेकडाउन गरिसकेपछि त हामीले अब यो लेभललाई सपोर्ट मान्न सक्थ्यौँ, हैन। जस्तो कि अब यो लेभलमा आएर मार्केट फर्किसक्यो, ठुलो क्यान्डल बनाएर फर्किएको छ भनेपछि त अब हामीले ट्रेन्ड लाइन अनुसार चाहिँ यो लेभललाई सपोर्टको एरिया मान्छौँ। यो ट्रेन्ड लाइन छ नि, यो ट्रेन्ड लाइनलाई चाहिँ हामीले सपोर्टको एरिया मान्नुपर्ने हुन्छ। र अब यो किन भाइरल भएको छ अथवा किन धेरैले यो प्रयोग गरेका छन् भने जब बजार यो लेभलबाट ब्रेकडाउन भयो त्यस पछाडि बजारले फेरि पनि यो बिन्दुलाई अर्थात् यो ट्रेन्ड लाइनलाई चाहिँ रिटेस्ट गर्न गएर फेरि गिरावट चाहिँ कायम गर्छ, अर्थात् फेरि गिरावट हुन्छ। र त्यसरी मार्केटमा गिरावट आयो भने एकदमै तीव्र रूपले बजार चाहिँ घट्नेछ, अर्थात् बजारमा चाहिँ एउटा सेलिङ प्रेसर चाहिँ धेरै आउनेछ, जुन हामीले यो लेभलमा देख्न पाइयो यस्तो किसिमको बजारको घटाइ चाहिँ आउनेछ भन्ने किसिमको मानसिकता चाहिँ उनीहरूको रहेको छ। अब बजार त्यसरी घट्ला या नघट्ला, त्यसरी घटे पनि धेरै घट्ने ठाउँ छ कि छैन त्यो अब उनीहरूले नै जानुन्, मार्केटलाई नै छोडिदिउँ हामीले, हैन। तर खास सोचेको चाहिँ त्यही नै हो। र अब कतिपय ट्रेडरहरूले चाहिँ हुनसक्छ उनीहरूले आफूले बेचेर बसेको भएर अब केही नेगेटिभ अथवा अलिकति पनि मार्केटमा प्रभाव पार्न सकियो, लगानीकर्तालाई प्यानिक बनाउन सकियो भने त्यसबाट राम्रो प्रफिट चाहिँ हामीले लिन सकिन्छ, हामीलाई बजार जति घट्यो त्यति फाइदा भन्ने किसिमको त्यस्तो खाले सोचाइ पनि हुनसक्छ। तर केही राम्रा टीहरूको चाहिँ त्यो सोचाइ नहोला र राम्रै सोचाइले उनीहरूले चाहिँ पोस्ट गरेका पनि हुन सक्छन्। अब हामीले सपोर्ट त त्यो अनुसार हेरियो हैन, अब यो पनि बजारमा पोसिएबल छ के, अब यसलाई पनि हामीले लिन सकिन्छ। यसलाई लिएर अब भोलिका दिनमा यो ट्रेन्ड लाइनभन्दा तल चाहिँ मार्केट आउनु भएन र यो माथि नै मार्केट रहन सकेको खण्डमा मार्केट चाहिँ के हुन्छ त, वृद्धि हुँदै जान्छ। र त्यसै गरी अर्को कुरा भनेको हाम्रो के हुन्छ त, अब हाम्रो अर्को कुरा भनेको महत्त्वपूर्ण यो रहन्छ, जसमा आजको टप र योभन्दा पहिला मार्केटले बनाएको टपलाई हामीले जोडिदियौँ भने यस्तो किसिमको ट्रेन्ड लाइन बन्छ र आगामी दिनमा बजार बढ्दै गर्दा यो लेभललाई चाहिँ ब्रेकआउट गरेर जानुपर्ने हुन्छ, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिनुपर्ने हुन्छ। जस्तो कि अहिले 2080-81 को बिन्दु छ, यो लेभललाई चाहिँ भोलिको दिनमा ब्रेकआउट गरेर माथि गयो भने त्यसपछि ट्रेडरहरू इन्ट्री गर्छन् बजारमा र फेरि पनि कारोबार रकममा केही वृद्धि हुनेछ र त्यसै गरी फेरि अर्को एउटा स्विङ चाहिँ मार्केटमा देख्न पाइनेछ यस्तो किसिमको है त। त्यसैले भोलिका दिनमा हाम्रो लागि महत्त्वपूर्ण के छ त, यो एरिया रहेको छ भने घट्दै गर्दा हामीले ट्रेन्ड लाइन अनुसार चाहिँ 2029 को बिन्दुलाई चाहिँ कुर्न सकिन्छ हैन, 2029 सम्मको बिन्दुमा चाहिँ हामीले हेरेर बस्न सकिन्छ भने क्यान्डल वाइज पनि हामीले हेर्ने हो भने त्यही 2034-40तिर चाहिँ एउटा मजबुत सपोर्ट रहेको छ। तपाईहरुले दुई हजार कति उन्तिससम्मको चाहिँ तपाईहरुले बिन्दुलाई चाहिँ सपोर्ट गराएर राख्नुभयो भने राम्रो हुनेछ र त्यो लेभलबाट घट्यो भने मार्केटको अर्को महत्त्वपूर्ण सपोर्टको रूपमा हामीले 2000 को बिन्दुलाई चाहिँ लिन सकिन्छ भने अब रेजिस्टेन्सको रूपमा चाहिँ हामीले केलाई लिने त भन्ने पनि साथीहरूको प्रश्न हुनसक्छ। हामीले यो बिन्दुलाई चाहिँ हामीले रेजिस्टेन्सको रूपमा चाहिँ लिन सकिन्छ। यो क्यान्डलको हाई टप हैन र यो क्यान्डलको पनि टपलाई हामीले समेट्ने गरी यतापट्टिको दुईवटा टपलाई, ल हेर्नुहोस् त, यो दुईवटा टपलाई चाहिँ हामीले यसरी जोड्यौँ भने यो के बन्छ त, मार्केटको रेजिस्टेन्स बन्छ। अर्थात् हामीले यदि यसलाई ब्रेकआउट गरेर गएको खण्डमा यो लेभललाई चाहिँ हामीले पहिलो टार्गेटको रूपमा राख्न सकिन्छ। अब अहिले तत्कालको लागि त हाम्रो पहिलो टार्गेट नै के भयो, 2080-81 को जुन एउटा बिन्दु रहेको छ अथवा 2080-86 को बिन्दु रहेको छ, यसलाई हामीले रेजिस्टेन्स मान्न पनि सकियो 2089मा, किनकि यो लेभलमा चाहिँ मार्केट पुगेर फर्केको छ हैन। हो, यो लेभलमा मार्केट पुगेर फर्केको छ। आगामी दिनमा यो लेभलभन्दा माथि नै मार्केट हुनु पर्यो। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यो लेभलभन्दा माथि नै मार्केट अडिन सकेको खण्डमा पोजिटिभ रहनेछ र त्यसपछिको टार्गेटको रूपमा चाहिँ हामीले यसलाई राख्न सकिनेछ है त। भने त्यसै गरी अब हामीले बोलिङ्गर ब्यान्ड र त्यसै गरी एमएसिडी अनुसार पनि हेरौँ बजारको अवस्था र बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ लोवर ब्यान्डलाई टच चाहिँ लगभग गरिसकेको छैन र अब हेरौँ आगामी दिनमा कस्तो हुन्छ। बजार चाहिँ लोवर ब्यान्डलाई टच गरेको छैन, लोवर ब्यान्डलाई टच नगर्दै मार्केट चाहिँ माथितिर फर्किरहेको छ हैन। र आगामी दिनमा यो मिडल ब्यान्डलाई चाहिँ सपोर्ट बनाएर माथि जान सकेको खण्डमा चाहिँ त्यो अवस्थामा बजार राम्रो हुनेछ र फेरि अर्को एउटा राम्रो स्विङ चाहिँ हामीले मार्केटमा देख्न सकिनेछ र हेरौँ आगामी दिनमा के हुन्छ हैन। र त्यसै गरी हामीले एमएसिडी अनुसार पनि चेक गरौँ। एमएसिडी अनुसार चाहिँ मार्केट पोजिटिभ नै बन्दै गइरहेको छ हैन। मार्केटमा चाहिँ एउटा बाइङ अपर्च्युनिटी अथवा जुन एउटा बाई सिग्नलको रूपमा चाहिँ जेनेरेट गर्ने तयारी गरिरहेको छ एमएसिडीमा। हुनसक्छ आगामी दिनमा फेरि हिस्टोग्रामहरू नेगेटिभतिरै ठुला हुँदै जान पनि सक्छन्, त्यो सम्भावना पनि हुन्छ, तर त्यस्तो सम्भावना कम हुने गर्दछ र आगामी दिनमा चाहिँ एमएसिडीले पोजिटिभ सिग्नल चाहिँ दिन सक्ने सम्भावना म्याक्सिमम देखिएको छ। यदि भोलिका दिनमा बजार चाहिँ राम्रै अङ्कले वृद्धि हुन्छ भने अथवा त्यो हाम्रो रेजिस्टेन्स र त्यसै गरी माथिपट्टिबाट आएको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिन्छ भने त्यो अवस्थामा एमएसिडीमा पनि हामीले बाई सिग्नल जेनेरेट भएको देख्न सकिनेछ र एमएसिडी पनि साथीहरू पोजिटिभ रहेको छ अहिलेसम्म चाहिँ। अब बाई सिग्नल जेनेरेट गरिसकेको अवस्था त छैन, तर एमएसिडी जे होस् पोजिटिभ बन्दै गइरहेको छ। यो हाम्रो लागि एउटा खुसीको कुरा पनि रहेको छ। भने त्यसै गरी हामीले मुभिङ एभरेज अनुसार चाहिँ हेरियो भने 50 दिनको मुभिङ एभरेज अनुसार चाहिँ हामीले एकचोटि मार्केटलाई हेरौँ। 50 दिनको मुभिङ एभरेज अनुसार यो क्यान्डलमा चाहिँ मार्केट ले चाहिँ सपोर्ट गराएर 50 दिनको मुभिङ एभरेजलाई सपोर्ट बनाएर बसेको थियो र यो क्यान्डलदेखि माथितिरको यात्रा तय गरेको थियो। र आगामी दिनमा बजार अब यो 50 दिनको मुभिङ एभरेजको बिन्दुभन्दा माथि नै रहन सकेको खण्डमा बजार चाहिँ राम्रो हुनेछ र वृद्धि हुँदै जानेछ। त्यसमा चाहिँ हामी लगानीकर्ताहरू सन्तुष्ट हुन सकिन्छ, खुसी हुनुपर्ने अवस्था पनि रहेको छ। जति बेलासम्म यो 50 दिनको मुभिङ एभरेजलाई चाहिँ बजारले के अरे माथि पार्दैन अथवा जति बेलासम्म यो 50 दिनको मुभिङ एभरेजभन्दा माथि नै मार्केट रहन सक्छ त्यति बेलासम्म चाहिँ हाम्रो लागि पोजिटिभ रहनेछ। र त्यसै गरी अब त्यही नै हो साथीहरू, धेरै कुरा भनिरहन आवश्यक पनि छैन। मैले के गर्ने, बाई गर्ने कि सेल गर्ने हैन, कस्तो किसिमको लगानीको रणनीति अपनाउने त्यो तपाईँहरूको आफ्नै कुरा हो। तर अब बाई अपर्च्युनिटी अथवा बाई सिग्नल अहिलेसम्म जेनेरेट भएको अवस्था छैन। हामीले अघि नैका जुन एउटा रेजिस्टेन्सहरू त्यसै गरी हाम्रो टार्गेटहरू चाहिँ ब्रेकआउट भएको खण्डमा हामीले इन्ट्री गर्न सकिन्छ। र त्यसै गरी अब मार्केट चाहिँ यो लेभलमा पुगेर, जस्तो अघि नै पनि हामीले भनियो नि त, यो लेभलमा पुगेर फेरि पनि घट्न थाल्छ भने, यो लेभललाई टच गरेर फेरि पनि घट्न थाल्छ भने त्यो अवस्थामा चाहिँ हामी बजारबाट एक्जिट हुन पनि सकिन्छ है त। र आगामी दिनमा के कस्तो हुन्छ त्यो हामी हेर्दै जानेछौँ। त्यति बेलासम्मको लागि चाहिँ मलाई पनि बिदा दिनुहोस्। र आजको यो विषयवस्तुमा आधारित भिडियो हजुरहरूलाई मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र हजुरहरूको साथीहरूमाझ सेयर गरेर पनि सहयोग गर्नुहोला।